आज निगालो पकाउन जाँदैछु होइन। निगालोको टुसा तपाईँहरू पनि सिक्नु होला, म तपाईँलाई पकाउने तरिका भन्न गइरहेको छु।
यो आलु चाहिँ किन यहाँ यसरी हाल्यो?
सुरुमा चाहिँ यो निगालो मैले बारीबाट भाँचेर ल्याइसकेको छु होइन। भाँचेर ल्याएर केलाइसकेको छु। केलाएपछि निगालो यस्तो देखिएको छ, हेर्नु होला। यो चाहिँ निगालोको टुसा हो। यसलाई चाहिँ म तपाईँहरूको अगाडि पकाउने तरिका तपाईँहरूले देखाइ देखाइ पकाउँछु म होइन। यहाँ मैले एउटा टुसा तपाईँहरूले नपत्याउनु होला भनेर एउटा टुसा पनि ल्याएको छु। यो निगालोको टुसा हो। र यतापट्टि यो आलु काट्ने मेरो बहिनी हो। यो मेरो बहिनी लजाइराखन् है भिडियो बनाउँदाखेरि, लास्टै लजाउँछ भने है। तर जे होस् आलु चाहिँ यस्तो मसिनो गरी काट्नुपर्छ होइन। अब बोक्रा तासौँ भने सकिन्न, त्यही भएर बोक्रा तास्यो भने भिटामिन जान्छ भनेर यतिकै हामीले चाहिँ यत्तिकै काटेछ होइन। बहिनीले आलु काट्दैछ। अब म यो टुसालाई ट्याक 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 काट्छु, तपाईँहरूलाई म काट्ने तरिका पनि देखाउँछु होइन।
यो निगालोलाई भाँचेर ल्याएर पखालेर ल्याइसकेपछि यो निगालोलाई पिस पिस बनाएर काट्नुपर्छ।
ट्याक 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 ट्याक
काट्ने तरिका चाहिँ यस्तो छ है। ल हेर्नु साथीहरू, ठाडो ठाडो चिरा बनाएर काट्नुपर्छ यसलाई सानो सानो बनाएर।
ट्याक ट्याक चाहिँ आफै गर्छ हौ।
यसरी बनाएपछि राम्रो देखिन्छ होइन। हेर्नुहोस् त, मैले यसरी काटेको छु, तपाईँहरूले पनि यसरी काट्नु होला।
बनाएर काट्नु हो।
यसरी काटिसकेपछि फेरि एकचोटि यसलाई टाइम भयो भने यसलाई उसिन्नुपर्छ। यदि टाइम भएन भने तपाईँहरूले नउसिनिकन पनि यसलाई बनाउन सक्नुहुन्छ होइन। अनि यसको यो साह्रो भाग हुन्छ जुन त्यो गाँठ हो, त्यो चाहिँ काटेर फालिदिनुपर्छ र कमलो भाग जति मात्र पकाउनुपर्छ। यदि साह्रो भाग पकायो भने आफूलाई खाँदाखेरि अलि नराम्रो हुन्छ। मैले सब काटिसकेँ। सर्लक्क काटिसकेपछि मैले कराई बसालेँ। कराईमा थोरै तेल लगाएँ। हेर्नुहोस् होला तपाईँहरूले पनि, तेल लगाएको छु मैले आवश्यकता मात्रामा। र मैले काट्न पर्ने हाल्नुपर्ने सब चिज काटिसकेको छु। प्याज पनि काटिसकेको छु, आलु पनि काटिसकेको छु, निगालो पनि काटिसकेको छु। अब तेल तातिसकेपछि 2 चम्ची ज्वानो मेथी हाल्छु। हजुरहरूले पनि यसरी नै हाल्न सक्नुहुनेछ जिरा मेथी। यदि जिरा मेथी हाल्यो भने हामीलाई तरकारीमा बास्ना राम्रो आउँछ। र मैले खुर्सानी पनि हालेँ र मैले प्याज पनि हालेँ। हेर्नुहोला हजुरहरूले। हेरिसकेपछि, मेरो भिडियो हेरिसकेपछि हजुरहरूले के कस्तो देख्नुहुन्छ, सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला। र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र प्याज रातो भइसकेपछि हामीले यसलाई प्याजलाई ब्राउन कलर आइसकेपछि हामीले बाँसको निगालोलाई पनि हालेर भुट्नुपर्छ। सर्लक्क हालिसकेपछि हामी राम्रोसित चलाउँछौँ यसलाई। हेर्नुहोला, ग्यासमा पकाउने भएको हुँदा ग्यासलाई सानो बनाएर पकाउनुपर्छ, किनकि ग्यास ठुलो बनाएमा एकैचोटि डढ्न सक्छ र नपाक्न पनि सक्छ। त्यसको लागि हामी बिस्तारै पकाउनु पर्दछ। यसरी पकाउँदै जाने क्रममा हामीले यसलाई आवश्यकता पर्ने मसलाहरू पनि पिन्नुपर्छ। र निगालो रातो भइसकेपछि हामीले अघि काटेर राखेको आलु पनि हालेर यसरी नै भुट्नु पर्दछ। यसरी हालेर आलुलाई पनि भुट्नुपर्छ, सर्लक्क राम्रोसित चलाउनुपर्छ। हजुरहरूले हेर्नुहोला, मैले आलु हालेर चलाइसकेको छु। आलु र निगालोको मिश्रण भएपछि हेर्नुहोस् त कति राम्रो देखिएको छ। अब झन् पाकेपछि झन् राम्रो देखिन्छ। अझ हामीले यसमा मसला हालेको छैन, बेसार हालेको छैन, नुन हालेको छैन। अब हामी यसलाई हल्का हाफ बोइल भएपछि हामी जिरा, मसला, नुन सबै हाल्नेछौँ।
त्यसपछि त वाउ कति राम्रो हुनेछ। ल ठ्याक्कै मैले भने जस्तै हाफ बोइल भइसकेको छ र मैले 2 चम्चा बेसार हालेँ। हजुरहरूले पनि बेसार हाल्नुहोला किनकि तरकारीको कलर आउँछ। र मैले नमक पनि हालेँ आफूलाई आवश्यकता मात्रामा 2 चम्ची। र मैले राम्रोसित चलाएँ र फेरि छोपिदिएँ। छोपेर फेरि मैले निकालेँ र आलु राम्रोसित चलाएँ अनि मैले मसलाको पेस्ट पनि हालिसकेँ। र हेर्नुहोस् कति राम्रो छ, अहिले खाउँ खाउँ जस्तो भइसकेको छ है साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यदि केही कुरा नजानेमा मलाई कमेन्टमा सोध्नुहोला, म बताइदिनेछु। हजुरहरूमा चाहिँ यस्तै यस्तै भिडियोहरू म ल्याउने कोसिस गर्दछु, किनकि हजुरले मलाई कमेन्टमा भनिदिनु होला कस्तो छ के छ। र मैले टमाटर पनि लगाएँ। टमाटर लगाइसकेपछि राम्रो देखिन्छ र टमाटर भनेको तरकारीको राजा हो, तपाईँ हामी सबैलाई थाहा छ। त्यही भएर टमाटर लगाइसकेपछि तरकारीको स्वाद नै राम्रो र मिठो हुन्छ। हेर्नुहोस् त कस्तो दामी देखेको छ है। अब तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुनेछ। यदि केही कुरा नजानेमा मलाई कमेन्टमा सोध्नुहोला, म बताइदिनेछु अथवा म यसको अर्को पार्ट पनि ल्याउनेछु। अब यसलाई टमाटर नपाकुन्जेल हल्का पानी राखेर छोपिदिनुपर्छ। त्यसपछि यो तरकारी हल्का ग्रेभीदार बन्न जान्छ र मिठो पनि हुन्छ। ल हेर्नुहोस् त क्या दामी भयो तरकारी। अब ग्यास बन्द गरिदिनुपर्छ र खाना योग्य भयो।
अन्तिममा अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ हैन, तपाईहरुले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र सब्स्क्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला है।